प्रश्न नम्बर 1, कसैलाई गुपचुप रूपमा हानि पुर्याउन रचिने योजनालाई के भनिन्छ? यसको सही उत्तर हो षड्यन्त्र। प्रश्न नम्बर 2, लास जलाउन प्रयोग गरिने विशेष स्थानलाई के भनिन्छ? यसको सही उत्तर हो घाट। प्रश्न नम्बर 3, आउन बाँकी रहेको वा पछि आउँदै गरेको समयलाई के भनिन्छ? यसको सही उत्तर हो भविष्य। प्रश्न नम्बर 4, एउटै श्रीमानका बहु श्रीमतीहरूको बीचको आपसी नातालाई के भनिन्छ? यसको सही उत्तर हो सौता। प्रश्न नम्बर 5, दुई वा दुई भन्दा बढी व्यक्तिबीच हुने विवाद वा भनाभनलाई के भनिन्छ? यसको सही उत्तर हो झगडा। प्रश्न नम्बर 6, शारीरिक वा मानसिक रूपमा फरक क्षमता भएको अवस्थालाई के भनिन्छ? यसको सही उत्तर हो अपाङ्गता। प्रश्न नम्बर 7, हिमालबाट निरन्तर बगेर आउने पानीको सानो प्रभावलाई के भनिन्छ? यसको सही उत्तर हो खोला। प्रश्न नम्बर 8, मानिस आवत जावत गर्न प्रयोग गरिने विशेष मार्गलाई के भनिन्छ? यसको सही उत्तर हो बाटो। प्रश्न नम्बर 9, विवाहमा बेहुली पक्षले बेहुलालाई दिने धन सम्पत्तिलाई के भनिन्छ? यसको सही उत्तर हो दाइजो। प्रश्न नम्बर 10, कसैसँग पनि नमिल्ने स्वभावको व्यक्तिलाई एकल काटे भनिन्छ, सही या गलत? यसको सही उत्तर हो सही। प्रश्न नम्बर 11, बहुमूल्य गहनाहरू बनाउन प्रयोग गरिने पहेँलो धातुलाई के भनिन्छ? यसको सही उत्तर हो सुन। प्रश्न नम्बर 12, नेपाली महिलाहरूको परम्परागत लोकप्रिय पोसाकलाई के भनिन्छ? यसको सही उत्तर हो साडी। प्रश्न नम्बर 13, खोलामाथि वारपार गर्नका लागि बनाइएको संरचनालाई के भनिन्छ? यसको सही उत्तर हो पुल। प्रश्न नम्बर 14, भगवान रामलाई मर्यादा पुरुषोत्तम भनिन्छ भने श्री कृष्णलाई के भनिन्छ? यसको सही उत्तर हो लीला पुरुषोत्तम। प्रश्न नम्बर 15, विद्यालयमा विद्यार्थीहरूलाई ज्ञान र शिक्षा दिने व्यक्तिलाई के भनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, शिक्षक, डाक्टर, पाइलट र गोठालो। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।